सम्माननीय सभामुख महोदय, आज हामी सम्माननीय प्रधानमन्त्रीज्यूले माग्नुभएको विश्वासको मतको पक्ष र विपक्षमा बहस गरिरहेका छौँ र यो बहस हामीले गरिरहेको बेलामा नेपालमा प्राकृतिक विपत्तिबाट धेरै धेरै हाम्रा बन्धुहरू, दाजुभाइ, दिदीबहिनीहरू पीडित हुनुभएको छ। तसर्थ जनता समाजवादी पार्टी दर्ता भएपछि पहिलो पटक यो रोस्टममा उभिरहँदाखेरि सम्पूर्ण मृतक प्राकृतिक विपत्तिमा परेर जीवन गुमाउनु हुने मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु, घाइतेहरूको स्वास्थ्य लाभको कामना गर्दछु र सम्पूर्ण पीडितहरूप्रति सहानुभूति व्यक्त गर्न चाहन्छु। म आज धेरै बहसमा उत्रिन चाहन्न, समय पनि 5 मिनट छ र प्रतिभाशाली माननीयज्यूहरूले अत्यन्त पेनिट्रेटिङ वेमा, अत्यन्त सटिक ढङ्गले धेरै तर्कहरू प्रस्तुत गरिसक्नु भएको छ। म खालि के मात्रै यहाँ राख्न चाहन्छु भने जनता समाजवादी पार्टीले प्रधानमन्त्रीज्यूले राख्नुभएको विश्वासको लागि जुन प्रस्ताव छ त्यो प्रस्तावको विपक्षमा मतदान गर्ने निर्णय गरेको छ। अब यो हाम्रो सदनको, यसपटकको सदनको चाहिँ विशेषता जस्तो नै बन्न गएको छ। विश्वास अविश्वासमा परिणत हुन्छ, अविश्वास विश्वासमा परिणत हुन्छ र त्यो छिटो छिटो हुन्छ, छिटो छिटो हुने गरेको छ। त्यसो भएको हुनाले यो विश्वास अविश्वासको एउटा जुन प्रक्रियाबाट हाम्रो शासन व्यवस्था, सरकार गुज्रिरहेको छ, यसबाट कसैले पनि निराश हुनुपर्छ जस्तो लाग्दैन र यसलाई पखलास चाखलासको विषयवस्तु बनाउनुपर्छ जस्तो पनि लाग्दैन। यो स्वाभाविक संसदीय प्रक्रिया हो र यसलाई स्वाभाविक रूपमा नै हामीले ग्रहण गरौँ, आत्मसात गरौँ। हामीले अभ्यास पनि गर्दै आएका छौँ। त्यसो भएर सभामुख महोदय, वास्तवमा हामी जनता समाजवादी पार्टीले दुईटा ठुला दलहरू, उहाँहरूको इतिहास, उहाँहरूको विगत, उहाँहरूको वर्तमान सबै चिजलाई हेरेर दुईटा प्रमुख दलहरूले असलकै निम्ति समझदारी गर्नुभयो होला, सहमति गर्नुभयो होला भन्ने विश्वासका आधारमा बिल्कुलै हामीले चाहिने त्यो समीकरणलाई समर्थन गरेका छौँ। जहाँसम्म संविधानको प्रश्न छ, संविधान संशोधनको सम्बन्धमा त त्यो आवश्यकता उहाँहरूले कुन रूपमा बोध गर्नुभएको छ मलाई थाहा छैन, तर संविधान जारी भइरहँदा 2072मा संविधान सभाको, तत्कालीन संविधान सभाको चाहिने सदस्यको नाताले मैले कैयौँ व्यवस्थाहरूलाई चाहिने अझै सुधार गरेर अझै अग्रगामी ढङ्गले चाहिने लिएर जान जरुरी छ भन्ने कुरा त्यो बेलामा पनि राखेको हो र आउने दिनमा संविधान सम्बन्धी संशोधन सम्बन्धी प्रस्ताव यदि उहाँहरूले अगाडि ल्याउनु भयो भने त्यसपछि नै हामी बसेर बडा रचनात्मक ढङ्गले हार्दिकतापूर्वक सहमतिका लागि खोजी गर्न सक्नेछौँ, छलफल गर्न सक्नेछौँ भन्दै अब आजको चाहिँ नै मेरो मन्तव्यको क्रमलाई यहीँ नै टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी।
तपाईको।
कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रसारणसम्म।
घरबार बसाउला हो बहिनी ओखल ढुङ्गैमा।
पानी ढुङ्गैमा घरबार हुन्ला नि हौ दाजु ओखल ढुङ्गैमा।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।